नमस्कार, म मौसमी कार्की, कृति समाचारमा स्वागत छ। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य मुख्य खबरहरू। आउँदो चुनावमा माओवादी आफ्नै खुट्टामा टेकेर चुनाव लड्ने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। निर्वाचनमा आफ्नो विचार एजेन्डा लिएर जाने। मध्य प्रदेशको सप्तरीमा भीषण आगलागी, 13 घर जलेर नष्ट हुँदा करिब 25 लाख रुपैयाँ बराबरको क्षति। मोरङ बेलबारी नगरपालिका 8 की 18 महिने नाबालिकामाथि बलात्कार गरेको आरोपमा दुईजना पक्राउ। पक्राउ पर्नेमा सुन्दर हरैसाका अजय चौधरी र मिथुन चौधरी। प्रदेशको आउने बजेट हिउँदे अधिवेशनसम्ममा ल्याउने प्रदेश 1 का आन्तरिक मामिला तथा कानुन मन्त्री केदार कार्कीको भनाई। दुई तिहाई सरकारले गर्न नसकेको काम 4 महिनामै गरेको दावी। सुनसरीको धरानमा प्रदेश 1 स्तरीय तेस्रो इस्ट टुरिज्म मार्ट चैत 11 गतेदेखि हुने। मार्टमा 14 जिल्लाबाटै सहभागी हुने। र साहित्यकार कृष्णभूषण बल स्मृति प्रतिष्ठानले 3 जना साहित्यकारलाई पुरस्कृत। अब खबर विस्तारमा। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चुनावमा माओवादी आफ्नै खुट्टामा टेकेर आफ्नै बलबुतामा चुनाव लड्ने बताउनु भएको छ। प्रेस सेन्टर नेपाल प्रदेश नम्बर 1 ले विराटनगरमा आइतबार आयोजना गरिएको पत्रकार सम्मेलनमा बोल्नुहुँदै उहाँले निर्वाचनमा आफ्नो विचार, एजेन्डा, आफूले सोचेको भिजन लिएर चुनावमा जाने बताउनुभयो। चुनाव नजिक आउँदै जाँदा स्थानीय तह जिल्लामा इस्युहरूमा नजिक हुने र लेनदेन बढी हुने ठाउँहरूमा गठबन्धन हुन सक्ने बताउनुभयो। अध्यक्ष प्रचण्डले चुनावमा एमालेसँग तालमेल नहुने प्रश्न पार्नुभयो। प्रदेश 1 स्तरीय प्रशिक्षण कार्यक्रमको लागि विराटनगर आएका प्रचण्डले एमसीसी बारे पार्टीमा चुनावपछि थप छलफल हुने बताउनुभयो। प्रचण्डले सभामुखले पार्टी फुटाउन भूमिका खेलेको भनिनुको तर्क नै नरहेको बताउनुभयो। मध्य प्रदेशको सप्तरीमा भीषण आगलागी भएको छ। आगलागीमा परी 13वटा घर पूर्ण रूपमा ध्वस्त भएको प्रहरीले जनाएको छ। अग्निसार कृष्ण सावरण गाउँपालिका 4 टेङ्गरीमा शनिबार मध्यरातमा आगलागी हुँदा 13वटा घर जलेका हुन्। खाना खाएर सुतिसकेको अवस्थामा आगलागी हुँदा डम्बर यादव, श्याम कुमार यादव, दिनेश कुमार यादव, मनोज कुमार यादव, फुलदेव यादव, महेश कुमार यादव, बृजनारायण यादव, महेश यादव, भोला यादव, अमरेन्द्र यादव, धीरज यादव सहित 13 जनाको घर जलेर नष्ट भएको छ। आगलागीमा परी 9वटा चौपाया जलेका छन्। प्रहरीका अनुसार दिनेश यादवको 4वटा र फुलदेव यादवको 5वटा बाख्रा जलेको हो। आगलागीले झन्डै 25 लाख बराबरको क्षति भएको प्रारम्भिक अनुमान गरिएको सप्तरी प्रहरीका प्रवक्ता एवं डीएसपी माधव प्रसाद काफ्लेले जानकारी दिनुभयो। आगो के कसरी लागेको हो भन्ने विषयमा खुलिसकेको छैन। मोरङ बेलबारी नगरपालिका 8 की 18 महिने नाबालिकामाथि बलात्कार गरेको आरोपमा दुईजना पक्राउ परेका छन्। मोरङ सुन्दरहरैसा नगरपालिका 7 का 25 वर्षीय अजय चौधरी र 28 वर्षीय मिथुन चौधरीलाई प्रहरीले पक्राउ गरेको हो। घरमा कोही नभएको मौका पारेर चोरी गरी झाडीमा लगेर गाँजा खाएको सुरमा बलात्कार गरेका थिए। जिल्ला प्रहरी कार्यालय मोरङका डीएसपी मन्जिल मुकारुङका अनुसार फागुन 27 गते घरबाट बच्चालाई चोरेर बनमारा र बयरघारीमा लगेर बलात्कार गरेको खुलेको छ। घटनास्थल घरभन्दा केही उत्तर पश्चिम दिशामा पर्छ। बालिका एकाएक हराएपछि परिवारले खोजी गर्दा बच्चालाई गम्भीर अवस्थामा भेटेपछि नोबेल अस्पतालमा लगेको थियो। अस्पतालमा उपचारको क्रममा मृत्यु भएको थियो। पक्राउ परेका अभियुक्तले गाँजाको सुरमा बलात्कार गरेको बयान दिएको डीएसपी मुकारुङले जानकारी दिनुभयो। आज पत्रकार सम्मेलन गरी प्रहरीले सार्वजनिक गरेको छ। डीएसपीका अनुसार अजय चौधरीले बलात्कार गरेको र बालिका रुन थालेपछि पीडितको टाउकोमा बियरको बोतल तथा ढुङ्गा समेतले हानी हत्या गरेको खुलेको छ। प्रदेश 1 का आन्तरिक मामिला तथा कानुन मन्त्री केदार कार्कीले प्रदेशको आउने बजेट हिउँदे अधिवेशनसम्ममा ल्याउने बताउनु भएको छ। प्रदेश 1 सभाको बैठकमा प्रदेश सभाका सदस्यले उठाएका प्रश्नको जवाफ दिँदै मन्त्री कार्कीले नामाकरणको सवालमा अघिल्लो दुई तिहाईको सरकारले 4 वर्षमा गर्न नसकेको काम अहिलेको सरकारले 4 महिनामै गरेको बताउनुभयो। नाम राख्न एमालेको पनि साथ चाहिने भन्दै उहाँले सबैको सहमतिमै बहुल जनताको भावना समेटिने गरेको नाम सभामा आउने बताउनुभयो। सदनमा सांसदले हरेक विषय उठान गर्न पाउने बताउँदै उहाँले सरकारले जनताको भावना अनुसारको काम गरिरहेको बताउनुभयो। रातो किताब बाहिर गएर सरकारले कुनै निर्णय नगर्ने उल्लेख गर्दै उहाँले कतिपय योजना काटिए भनेर भन्नु औचित्यहीन भएको बताउनुभयो। समाचारमा अब विज्ञापनको पालो। समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर। होली पर्वको अवसर पारेर मोरङको सुन्दरहरेजा 5 को राधेश्याम सेवा ट्रस्ट नयाँ वृन्दावन गौशालामा फुलको होली खेलिने भएको हो। वृन्दावनमा फुलको होली खेल्ने परम्परालाई यस वर्ष पनि कायमै राख्ने भएको हो। चैत 2 गते होली मिलन कार्यक्रम गरिने भएको हो। विगत 12 वर्षदेखि नयाँ वृन्दावन गौशालामा पनि फुलको होली खेल्ने गरिएको गौशालाका संरक्षक दिनबन्धु शास्त्रीले जानकारी दिनुभयो। संरक्षक शास्त्रीले मिसावटयुक्त रङ दलेर होली खेल्दा स्वास्थ्यमा समस्या आउने तथा वृन्दावनमा श्रीकृष्णसहित गोपिनीहरूले फुलको होली खेलेको प्रसङ्ग जोड्दै आफूहरूले पनि फुलको होली खेलेर होली मिलन महोत्सव आयोजना गर्न लागेको जानकारी दिनुभयो। होली मिलन महोत्सवमा धार्मिक सांस्कृतिक कार्यक्रमहरू समेत आयोजना गरिने आयोजक संस्थाले जनाएको छ। सुनसरीको धरानमा प्रदेश एक स्तरीय तेस्रो इस्ट टुरिज्म मार्ट चैत 11 गतेदेखि हुने भएको छ। नेपाल पर्यटन बोर्डको प्रवर्धन र धरान उपमहानगरपालिकाको संयोजनमा पर्यटन व्यवसायीहरूको आयोजनामा मार्ट लगाउन लागि हो। 3 दिनसम्म सञ्चालन हुने मार्टमा करिब 50 लाख खर्च हुने आयोजक समितिका अध्यक्ष भविश कुमार श्रेष्ठले बताउनुभयो।
प्रदेशभरिकै एउटा जिम्मेवारी रूपमा रहेको र प्रदेश 14वटा जिल्लाबाट पर्यटन व्यवसायीहरू गन्तव्यका साथीहरू त्यहाँ आउनुहुन्छ। प्रदेशभरि मात्रै नभइकन हामी नेपालभरिका अन्य 6वटा प्रदेशका विभिन्न सङ्घ संस्थाहरू, पर्यटनसँग रिलेटेड सङ्घ संस्थाहरू, नाटा, हान जस्ता यी विभिन्न टान पाटाहरू जस्तै संस्थाहरू र त्यहाँ डिटिआरसी, एफएनसिसिआई जस्ता संस्थाहरू चाहिँ हाम्रो धरानमा आउनुहुनेछ र उहाँ र हामी प्रदेशमा रहेका पर्यटन व्यवसायीहरूको B2B हुन्छ। हाम्रो प्रदेशमा आउनुहोस् भनेर हामी यहाँ भन्छौँ र उहाँहरूले पनि आफ्नो प्रदेशको कुरा गर्नुहुन्छ र हाम्रो प्रदेशमा के के गन्तव्यहरू छ उहाँहरूले हेरेर जानुहुन्छ। हामीसँग हाम्रो होटेलहरूको रेट लिनुहुन्छ, हाम्रो ट्राभल एजेन्सीहरूको रेट लिनुहुन्छ, हाम्रो गाडीहरूको रेट लिनुहुन्छ र हाम्रो गन्तव्यहरूको पहिचानसहित उहाँहरू आफ्नो ठाउँमा गएर आफ्ना ग्राहकहरूलाई, आफ्ना आन्तरिक पर्यटकहरूलाई चाहिँ यो ठाउँमा पठाउनको लागि हामी निवेदन गर्छौँ उहाँसँग।
पब्लिक हाई स्कुल परिसरमा हुने मार्टमा 100वटा स्थल रहने सचिव एलिना मगरले जानकारी दिनुभयो। प्रदेशका 14वटा जिल्लालाई एक एकवटा स्थल निशुल्क रूपमा राख्न पाउने भएका छन्। अब खेल खबर। धरान मेगा रेवाहाङ मेमोरियल अन्तर्विद्यालय बास्केटबल प्रतियोगिता चैतको 15 गतेदेखि हुने भएको छ। आयोजक मेघा कलेजका अनुसार चैत 19 गतेसम्म हुने प्रतियोगितामा धरान र धरान बाहिरका करिब 12वटा टिम सहभागी बन्ने कलेजका अध्यक्ष कैलाश लिम्बुले बताउनुभयो।
प्रतियोगितामा धरान उपमहानगर र आसपासका क्षेत्र तथा जिल्लाका विद्यालयहरूबाट 12वटा टिमले सहभागिता जनाउनेछ। 12 कक्षासम्मको खेलाडीहरूले सहभागिता हुन पाउने प्रतियोगिताको एक टिममा कक्षा 10 सम्मका 6 जना र 11 र 12 का कक्षाका 6 जना खेलाडीले सहभागिता जनाउन पाउनेछ।
डिपो स्कुल पढ्दै गरेका रेवाहाङ राईको परिवारले अक्षय कोष खडा गरेपछि प्रतियोगिता सुरु गर्न लागि हो। सानै उमेरमा निधन भएपछि आमा सुजता र बुबा रेवती रमन राईले अक्षय कोष खडा गरिदिएका हुन्। रेवाहाङ पनि बास्केटबलमा उदयमान खेलाडीका रूपमा परिचित थिए। अब कला र साहित्य। साहित्यकार कृष्णभूषण बल स्मृति प्रतिष्ठानले 3 जना साहित्यकारलाई पुरस्कृत गरेको छ। विराटनगरस्थित आरोहण गुरुकुलमा शनिबार आयोजित कार्यक्रममा साहित्यकार डाक्टर विष्णु विभु घिमिरेलाई कृष्णभूषण बल स्मृति सृजना पुरस्कारले पुरस्कृत गरिएको हो। यसैगरी कृष्णभूषण बल स्मृति सम्मानबाट समालोचक डाक्टर गीता त्रिपाठीलाई प्रदान गरिएको छ भने कृष्णभूषण बल स्मृति युवा सम्मानबाट कवि सगुन सुसारालाई प्रदान गरिएको छ। कार्यक्रममा वरिष्ठ कवि जसराज किराँती, प्रतिष्ठानका अध्यक्ष भाषाविद प्राध्यापक डाक्टर टङ्कप्रसाद नेउपाने लगायतले दोसल्ला सहित सम्मानपत्र प्रदान गर्नुभयो। यसैबीच धरणीधर पुरस्कार प्रतिष्ठानले साहित्य क्षेत्रमा योगदान पुर्याएका 3 जना स्रष्टालाई सम्मानित गरेको छ। कवि धरणीधर कोइरालाको 130औं जन्म जयन्तीको अवसर पारेर 15,000 राशिको धरणीधर स्मृति साहित्य पुरस्कारबाट कवि प्रहलाद पोखरेललाई सम्मानित गरिएको हो। गजलकार मधु पोखरेल र कवि हरि कटेललाई धरणी साहित्य सम्मान प्रदान गरिएको छ। प्रतिष्ठानले प्रकाशन गरेको कवि कृष्णराज कोइरालाको दुम्जा भोज महाकाव्य विमोचन गरिएको छ। नेपाल चलचित्रकर्मी महासंघ प्रदेश 1 को शनिबार सम्पन्न प्रथम साधारण सभाले पुनः अरुण कुमार प्रधानको अध्यक्षतामा 17 सदस्यीय नयाँ कार्यसमिति चयन गरेको छ। समितिको वरिष्ठ उपाध्यक्षमा रेणुकुमारी चौधरी, उपाध्यक्षमा प्रकाश सुब्बा, लाखमान योन्जन, महासचिवमा दिनेश कोइराला, सचिवमा गोपाल याक्तेन, कोषाध्यक्षमा शारदा शाक्य र सहकोषाध्यक्षमा रविन श्रेष्ठ चयन भएका छन्। यसैगरी सदस्यहरूमा विजय सुब्बा, हिमाल दाहाल, भीषण राई, सुरेन्द्र राज भुजेल, सन्तोष सरकार, लोकचन्द्र श्रेष्ठ, रितेश खत्री, मेनुका माझी, कैलाश बराइली रहेका छन्। त्यस्तै पदेन सदस्य पनि चयन गरिएको छ। कलाकार संघ प्रदेश 1 संयोजक पुष्प श्रेष्ठ, अध्यक्ष मोरङ चलचित्रकर्मी संघका निरज गौतम, अध्यक्ष राजवंशी चलचित्रकर्मी संघका प्रबलदीप विश्वास रहेको अध्यक्ष अरुण कुमार प्रधानले जानकारी दिनुभयो। साथै महासंघको संरक्षकमा चलचित्र निर्माता संघ तथा चलचित्र विकास बोर्डका पूर्व अध्यक्ष राजकुमार राई, सल्लाहकारमा वरिष्ठ कलाकार निर्माता संघ साथै चलचित्र विकास बोर्डका पूर्व अध्यक्ष निर शाह रहनु भएको छ। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। आउँदो चुनावमा माओवादी आफ्नै खुट्टामा टेकेर चुनाव लड्ने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। निर्वाचनमा आफ्नो विचार एजेन्डा लिएर जाने। मध्य प्रदेशको सप्तरीमा भीषण आगलागी, 13 घर जलेर नष्ट हुँदा करिब 25 लाख रुपैयाँ बराबरको क्षति। मोरङ बेलबारी नगरपालिका 8 की 18 महिने नाबालिकामाथि बलात्कार गरेको आरोपमा दुईजना पक्राउ। पक्राउ पर्नेमा सुन्दर हरैसाका अजय चौधरी र मिथुन चौधरी। प्रदेशको आउने बजेट हिउँदे अधिवेशनसम्ममा ल्याउने प्रदेश 1 का आन्तरिक मामिला तथा कानुन मन्त्री केदार कार्कीको भनाई। 2/3 सरकारले गर्न नसकेको काम 4 महिनामै गरेको दावी। सुनसरीको धरानमा प्रदेश 1 स्तरीय तेस्रो इस्ट टुरिज्म मार्ट चैत 11 गतेदेखि हुने। मार्टमा 14 जिल्लाबाटै सहभागी हुने। र साहित्यकार कृष्णभूषण बल स्मृति प्रतिष्ठानले 3 जना साहित्यकारलाई पुरस्कृत। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।